साथीहरू, आजको यस भिडियोमा स्वागत छ। आज सङ्घीय खरिदार 2081 साल वैशाख 29 गतेको लोकसेवा आयोगको परीक्षामा सोधिएका जीके सम्बन्धी सबै 30वटा प्रश्नको उत्तरहरू लिएर आएको छु। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा छ, निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। एमा दिएको छ, लुम्बिनी प्रदेशमा 12 जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। बीमा छ, क्षेत्रफलका आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ हो। यस प्रश्नको सही उत्तर हो ए ठिक तर बी बेठिक। एमा भनेको कुरा सही छ र बीमा भनेको कुरा गलत छ। यसपछि अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न छ, सानोबाट ठुलो महादेशहरूको क्रममा कुन सही छ? यसको सही उत्तर हो युरोप, त्यसपछि अन्टार्कटिका, दक्षिण अमेरिका र उत्तर अमेरिका। यी महादेशहरू चाहिँ सानोबाट ठुलो क्रममा लेखिएको हो। हामीलाई थाहा छ महादेशहरू ठुलोबाट सानो क्रममा लेख्दा सबैभन्दा ठुलो महादेश एसिया, त्यसपछि अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया। अस्ट्रेलिया सबभन्दा सानो महादेश हो भने एसिया चाहिँ सबैभन्दा ठुलो महादेश हो। यो ठुलोबाट सानो क्रममा लेखिएको छ। अब त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 3 मा रहेको छ, देश र महादेशको आधारमा जोडा मिलाउनुहोस् भनेर प्रश्न सोधिएको छ। यसको सही उत्तर हो लातभिया युरोप महादेशमा पर्छ। त्यसै गरी लिबिया अफ्रिका महादेशमा पर्छ। टर्की एसिया महादेशमा पर्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा छ, क्याल्डेरा केसँग सम्बन्धित छ? यसको सही उत्तर हो ज्वालामुखीसँग सम्बन्धित छ। प्रश्न नम्बर 5 मा रहेको छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस्। भनाइहरू रहेको छ, ए थार मरुभूमि युरोप महादेशमा पर्दछ। त्यसै गरी बीमा छ, एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्दछ। यसको सही उत्तर हो बीको ठिक तर ए बेठिक। एमा भनेको कुरा गलत छ र बीमा भनेको कुरा चाहिँ सही छ। अब हामी यस प्रश्न पछाडि अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देशहरू रहेका छन्? यसको सही उत्तर हो 12वटा। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 7 मा छ, राणा शासनकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? यस प्रश्नको सही उत्तर हो इटा चपली। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 8 मा छ, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? फ्रान्समा राज्य क्रान्ति हुँदा के नारा थियो? यसको सही उत्तर हो समानता, स्वतन्त्रता र भातृत्व फ्रान्सको राज्य क्रान्तिको नारा रहेको थियो। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 6, पिरामिडको खास अर्थ बारेमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। भनाइहरू दिएको छ, एमा दिएको छ, तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेका सभ्यता। त्यसपछि अर्को दिएको छ बीमा, तत्कालीन मिश्रका राजाहरूको चिहान। हामीले पिरामिडको खास अर्थको बारेमा अध्ययन गर्यौँ भने पिरामिडको खास अर्थ हुन्छ तत्कालीन मिश्रका राजाहरूको चिहान। त्यसैले यस प्रश्नको सही उत्तर हो बी मात्र सही। त्यसपछि अर्को प्रश्नतर्फ हेरौँ। प्रश्न नम्बर 10 मा छ, दिएका पर्व र सम्बन्धित सालबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ दास प्रथा उन्मूलन विक्रम सम्वत 1981 साल। त्यसैगरी अर्को छ प्रचण्ड गोर्खा पर्व विक्रम सम्वत 1988 सालमा घटेको घटना हो। त्यसपछि अर्को छ लाइब्रेरी पर्व, यो विक्रम सम्वत 1987 सालमा घटेको घटना हो। अर्को रहेको छ मकै पर्व, यो विक्रम सम्वत 1977 सालमा घटेको घटना हो। यसरी हामीले यस प्रश्नको समाधान गर्यौँ। त्यसपछि अब हामी अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ, सिद्धार्थ गौतमको जीवनीसँग जोडिएर आउने मायादेवीलाई डट नामले पनि सम्बोधन गरिन्छ। यसको सही उत्तर हुन्छ महामाया। थप जानकारी हेरौँ। महामाया भनेको चाहिँ गौतम बुद्धकी आमा हुन्। मायादेवी गौतम बुद्धकी आमाको नाम हो। उनलाई माया तथा महामाया नामले समेत चिनिन्छ। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 12 मा छ, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभर कतिवटा निर्वाचन क्षेत्र थिए? यो नेपालको पहिलो आम निर्वाचन हो। यसमा जम्मा 109वटा निर्वाचन क्षेत्रहरू रहेका थिए। यसपछि अर्को प्रश्नहरू प्रश्न नम्बर 13 मा छ, विश्व बैंकबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरेको छ? यस प्रश्नको सही उत्तर हो 3.3%। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 14 मा सङ्गीतको आधार कुन वेदलाई मानिन्छ? यस प्रश्नको सही उत्तर हो सामवेद। सङ्गीतको उत्पत्ति सामवेदबाट भएको भनिन्छ। प्रश्न नम्बर 15 मा हेरौँ, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणको आधारमा आयोजना बैंक अर्थात् प्रोजेक्ट बैंक निर्माण गर्ने कार्य कुन निकायको हो? यस प्रश्नको सही उत्तर हो राष्ट्रिय योजना आयोग अर्थात् नेसनल प्लानिङ कमिसन। यसपछि अर्को प्रश्न छ प्रश्न नम्बर 16 मा नेपालमा बोलिने प्रमुख 5 भाषाहरू बढीदेखि कमको क्रम कुन सही हो? यस प्रश्नको सही उत्तर हो नेपाली, त्यसपछि मैथिली, मैथिली पछाडि भोजपुरी, भोजपुरी पछाडि थारू, थारू पछाडि तामाङ। बढीबाट कमको क्रममा लेखिएको हो नेपालमा बोलिने भाषाहरूको क्रम। त्यसपछि हामी प्रश्न नम्बर 17 तर्फ लागौँ। प्रश्न नम्बर 17 मा सोधेको छ, विक्रम सम्वत 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? यसको सही उत्तर हो ऐठन। यो ऐठन भन्ने कृतिका लेखक चाहिँ विवेक ओझा हुन्। यसपछि अर्को प्रश्न हेर्नु, प्रश्न नम्बर 18 मा छ, धार्मिक स्थल र जिल्लाको जोडा मिलाउनुहोस् भनेर सोधिएको छ। अब यस प्रश्नको सही उत्तरहरू हेरौँ। छिन्नमस्ता भगवती अर्थात् छिन्नमस्ता यो सप्तरी जिल्लामा रहेको छ। चन्द्रनाथ मन्दिर यो जुम्ला जिल्लामा रहेको छ। 87 धाम झापा जिल्लामा रहेको छ। त्यसैगरी बागेश्वरी मन्दिर बाँके जिल्लामा रहेको छ। यसपछि हामी अर्को प्रश्नहरू प्रश्न 19 मा रहेको छ, सन् 2024 को 29औं United Nations Climate Change Conference कहाँ हुने तय भएको छ? यस प्रश्नको सही उत्तर हो अजरबैजानको बाकुमा। साथीहरू, यस च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिचिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हेरौँ अर्को प्रश्न, प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत 15 देखि 59 वर्षको उमेर समूहका रहेका छन्? यसको सही उत्तर हो 61.69%। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 21 मा दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भनेर सोधेको छ। यस प्रश्नको सही उत्तर हो गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। यसपछि अर्को प्रश्न प्रश्न नम्बर 22 मा रहेको छ, रतन्धो अर्थात् नाइट ब्लाइन्डनेस के को कमी भएमा लाग्दछ? यस प्रश्नको सही उत्तर हो भिटामिन ए को कमी भएमा। रोग सम्बन्धी प्रश्नहरू हरेक परीक्षामा सोध्ने गरेको छ। यसपछि अर्को प्रश्न रहेको छ, मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? यस प्रश्नको सही उत्तर हुन्छ मार्टिन कुपर। यो प्रश्न लोकसेवा आयोगका परीक्षाहरूमा लगातार रूपमा सोधिरहेको छ, त्यसैले धेरै महत्त्वपूर्ण छ। यस प्रश्नको उत्तर हामीले एकदमै याद गरिराख्नुपर्ने अवस्था रहेको छ। त्यसपछि प्रश्न नम्बर 24 मा रहेको छ, सीमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको कुन क्षेत्र सबैभन्दा पहिला सूचीकृत भएको हो? यस प्रश्नको सही उत्तर हो कोशी टप्पु वन्यजन्तु आरक्ष। यो सन् 1987 मा रामसारमा सूचीकृत भएको हो। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 25 मा रहेको छ, तलका दिवस र मनाइने दिन जोडा मिलाउनुहोस् भनेको छ। यसको सही उत्तर हुन्छ विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ। त्यसपछि विश्व पर्यटन दिवस रहेको छ, यो सेप्टेम्बर 27 मा मनाइन्छ। विश्व वातावरण दिवस हरेक वर्ष जुन 5 मा मनाइन्छ। त्यसैगरी अर्को रहेको छ विश्व स्वास्थ्य दिवस, यो अप्रिल 7 मा मनाइन्छ। यसपछि अर्को प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 26 मा रहेको छ, ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कति स्थानमा रहेको छ? विश्वव्यापी नवप्रवर्तन सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ भनेको छ। यसको सही उत्तर हो 108औं स्थानमा। विश्वव्यापी नवप्रवर्तन सूचकाङ्क 2023 मा नेपाल 108औं स्थानमा रहेको छ। पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री को हुन्? यस प्रश्नको सही उत्तर हो टङ्क प्रसाद आचार्य। उनी चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री हुन्। प्रश्न नम्बर 28 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र सम्बन्धित प्रधान कार्यालय रहेको स्थानबीच जोडा मिलाउनुहोस् भनेको छ। यस प्रश्नको सही उत्तर हुन्छ दिएको प्रश्नअनुसार अन्तर्राष्ट्रिय हुलाक सङ्घ स्विजरल्यान्डको बर्नमा रहेको छ। त्यसैगरी विश्व जलवायु सङ्गठन, यसको प्रधान कार्यालय रहेको छ जेनेभा स्विजरल्यान्डमा। यसपछि अर्को रहेको छ विश्व पर्यटन सङ्गठन, यसको प्रधान कार्यालय रहेको छ स्पेनको मेड्रिडमा। त्यसपछि अर्को रहेको छ अन्तर्राष्ट्रिय कृषि विकास कोष, यसको प्रधान कार्यालय रहेको छ इटालीको रोममा। यसरी यस प्रश्नको समाधान गऱ्यौँ। यसपछि अर्को प्रश्न हेरौँ। संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो आसियन राष्ट्र तलका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर हो फिलिपिन्स। थप जानकारी हेरौँ। फिलिपिन्स युएनको संस्थापक 51वटा राष्ट्रहरू मध्येको एक राष्ट्र हो। यो आसियनमा पर्छ र संयुक्त राष्ट्र सङ्घमा प्रवेश गर्ने पहिलो राष्ट्र फिलिपिन्स भएको छ। त्यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 30 मा रहेको छ, बङ्गलादेशको मिनिस्ट्री अफ सिपिङका राज्यमन्त्री खालिद मोहम्मद चौधरी स्थल मार्गबाट नेपाल कहिले आएका थिए? यस प्रश्नको सही उत्तर हो विक्रम सम्वत 2080 सालको चैत्र महिनामा। यसरी हामीले लोकसेवा आयोगमा सोधिएका सबै 30वटा जीके प्रश्नहरूको समाधान गर्यौँ। साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला। लोकसेवा सम्बन्धी विभिन्न भिडियोहरू हेर्नका लागि यस च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिचिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thanks for watching till the end.